आज तपाईँहरूसँग आफ्नो च्यानलमा कनेक्ट गर्नु मन लाग्यो है, र आफ्नो खुसी सेयर गर्नु मन लाग्यो। र खुसीको कारण चाहिँ के हो भन्दा, आजकै दिन 12 जुलाई चाहिँ ठिक अस्तिको साल मैले युट्युब च्यानल अमेजिङ अलिसाको नाममा चाहिँ खोलेको है, र 1 साल पुरा चाहिँ भयो। अन्त त्यही खुसीमा चाहिँ लाग्यो एउटा के भन्छ, note of thanks, note of gratitude भनेर चाहिँ एउटा भिडियो बनाउँछु भनेर है। अनि तपाईँहरूलाई त्यही हात जोडेर चाहिँ मेरो मनबाट धेरै धेरै धन्यवाद। मसँग अब जोडिनु भयो मेरो 1 वर्षको सफर है। कतिजना सुरुदेखि नै छ, कति बिचमा आइदिनु भयो, कतिजना हालैमा अस्तिको महिना, अस्तिको हप्ता या एक दुई दिन भयो होला जोडिएको। अन्त यही 1 वर्षमा कस्तो लागिरहेको छ मलाई भिडियो बनाउँदै है, र तपाईँहरूसँग जोडिनु, तपाईँहरूको कमेन्ट्स, भ्युजले नै थाहा पनि पाउँछु कि तपाईँहरूबाट सपोर्ट चाहिँ मैले हरदम हर भिडियोमा नै पाइ नै रहेको छु। मैले आफ्नो युट्युब च्यानलको सुरुवात चाहिँ अरू युट्युबर्सहरू जस्तै नर्मल तरिकाले नै गरेको है। एकपल्ट च्यानल खोलेपछि आफ्नो फ्यामिली, साथीभाइ, छरछिमेकी उहाँहरूलाई आफ्नो लिङ्क सेयर गरेर एउटा रिक्वेस्ट कि सब्सक्राइब गरिदिनुहोस् भन्ने प्रकारले नै सुरु गरेको। त्यसरी 50, 100, 200, 500 जनासम्म चाहिँ अब आफ्नो एउटा जो सोसियल सर्कल छ त्यो भित्रको मान्छेहरू जोडिनु भयो है। तर त्यहाँदेखिको बाद चाहिँ जतिजना जोडिनु भयो, अब सबै अन्जान छु, म चिन्दिनँ कसैलाई। र त्यसो गर्दै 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 चाहिँ आज 1 वर्षको भित्रमा चाहिँ 1300 जनाको एउटा परिवार चाहिँ भएको छ। 1300 जनाको मैले के भन्छ सपोर्ट चाहिँ पाइरहेको छु आफ्नो अमेजिङ अलिसा च्यानलमा चाहिँ। हुनु चाहिँ युट्युबमा आउँछु भन्ने मेरो सोच चाहिँ यस्तै 5 वर्ष अगाडिदेखिको नै हो। अन्त अब त्यति बेला त आफ्नो जब लाइफमा म सन्तुष्टि थिएँ है। तर अब यो सोच बिस्तारै बिस्तारै इच्छामा चेन्ज हुँदै आयो। अन्त फेरि मेरो जो एक दुईजना साथीहरू छ, क्लोज फ्रेन्ड्सहरू, जसले मलाई पहिल्यैदेखिकै चिन्छ, उनीहरूले भनिबस्थ्यो क्या कि अलिसा, तेरो त एउटा डान्सिङ स्किल्स छ, कुछ देखाउनुको लागि छ युट्युबमा, आइज न आइज भनिबस्थ्यो। अन्त उनीहरूको सजेसनले होइन, एन्करेजमेन्टले र आफ्नो पनि एउटा विल पावरले चाहिँ म अस्तिको साल चाहिँ फाइनली आएँ। अन्त अस्तिको साल अब 30 वर्ष पुग्ने बर्थडे पनि थियो। अन्त बर्थडेमा एउटा रेजोल्युसन त थियो नै कि 30को बर्थडेमा त म एउटा म्युजिक भिडियो बनाउँछु भन्ने थियो। अन्त त्यो म्युजिक भिडियो बनाउने सपना पनि पुरा भयो। अब भिडियो बनाएपछि कहाँ अपलोड गर्ने भन्ने पनि थियो। अन्त यसो लाग्यो यही हो सही समय है, अल इन वान भनेको जस्तै भयो। 30 पनि पुगेँ, भिडियो पनि बनियो, अन्त च्यानलमा अपलोड गर्नुको लागि एउटा च्यानल पनि खोलिहालेँ। त्यस्तो प्रकारले चाहिँ अब मेरो फाइनली इच्छा पुरा भएर चाहिँ अब आजको दिनमा म तपाईँहरूसँग यसरी भर्चुअली, डिजिटली कनेक्ट चाहिँ भइरहेको छु र 1 साल आज पुरा 12 जुलाईमा चाहिँ भयो। अनि यो युट्युबको मेरो फर्स्ट इयरको एक्सपिरियन्स है तपाईँहरूसँग सेयर गर्नु पर्दाखेरि चाहिँ कहिले नसुनेको जग्गाहरू गएँ हो, अहिले पनि जाँदै नै छु, नसोचेको चिजहरू गरेँ, अचम्म पनि लाग्छ, एउटा मेरै लागि पनि एउटा सरप्राइज एलिमेन्ट भयो। किनकि म साह्रै ज्यादा I love travelling भन्ने खालको मान्छे चाहिँ होइन हो, हतपत चाहिँ। अन्त त्यही भएर युट्युबले गर्दाखेरि नयाँ नयाँ कुरा चिजहरू एक्सप्लोर गरेँ, धेरैजना मान्छेहरू कनेक्सन पनि बनियो है, चिनाजाना पनि भयो, धेरैजनाले मद्दत पनि गर्नुभयो। मद्दत इन the sense अब एउटा आइडिया दिनुको लागि या त्यहाँ जाउँ न यस्तो छ, यस्तो प्रकारले पनि बनाउनु सक्छौ है, एउटा मान्छेले गर्दा अर्को मान्छे चिने, त्यसरी कन्ट्याक्ट्सहरू बनिँदै गयो। अन्त जुन स्टाइलको भिडियोजहरू बनाइरहेको छु अहिलेसम्म है, अब भन्नुपर्दाखेरि कोही चिज, कोही जग्गा, कोही मान्छे, कोही कहानीलाई लिएर बनाउँछु। त्यसै कारण चाहिँ त्यो भिडियोजहरूमा आफ्नो पर्सनल लाइफ देखाउने साह्रो ज्यादा स्कोप चाहिँ हुँदैन मेरोमा हो। त्यसै कारण आज लाग्यो यो जो भिडियो बनाइरहेको छु 1 वर्षको पुगेको खुसीमा, यसमा चाहिँ एक दुईवटा आफ्नो पर्सनल लाइफबाट पनि तपाईँहरूसँग कुछ सेयर गर्छु भन्ने चाहिँ लाग्यो है। र सबसे पहिला अब भन्नुपर्दाखेरि चाहिँ 1 वर्षको एक्सपिरियन्समा अन्त साह्रो ज्यादा एक्सपर्ट ओपिनियन चाहिँ म राख्नु सक्दिनँ जस्तो लाग्छ है। अब जहाँसम्म भिडियो आइडियाजहरू लिएर चाहिँ, किनकि म पनि एक्सपेरिमेन्टै गर्दैछु भएकै कुरा हो। यो प्रकारले पो चल्छ कि, त्यो प्रकारले पो चल्छ कि भन्ने हिसाबले नै हर भिडियोमै म एक्सपेरिमेन्टै गर्दैछु। अन्त कतिवटा, एक दुईवटा चल्दैन, बहुत बहुतवटा भिडियो चलि पनि रहेको छ है। अन्त यस्तै प्रकारकै यस्तो पो हुन्छ कि, त्यस्तो पो हुन्छ कि भन्ने टाइपले चाहिँ अब म अहिलेसम्म बनाइ नै राखेको छु। तर एउटा जो कोर कन्सेप्ट हुन्छ, त्यो चाहिँ मैले लार्जली चाहिँ के राखेको छु भन्दा चाहिँ कल्चर। अब कल्चर भन्नाले आफू बसेको ठाउँ, होइन, खाना, वेशभूषा, जे पनि आउनु सक्छ, एउटा कल्चरल प्र्याक्टिसेस, ट्रेडिसन्स। अन्त कल्चरलाई चाहिँ मैले चाहिँ अब कोरमा चाहिँ राखेको छु। सबसे ज्यादा सजिलो अथवा सबसे इन्ट्रेस्टिङ चाहिँ मलाई के चाहिँ लागेको आफ्नो भिडियो बनाउने प्रोसेसमा भन्दाखेरि चाहिँ कन्टेन्ट आइडियाज। मेरो लागि साह्रो भारी बात होइन खासमा भनौँ भने कि, किनकि अब युट्युबमा आउनुभन्दा अगाडि है, दिल्लीमा निकै वर्ष जब गरेको क्रिएटिभ फिल्डमा एज अ राइटर। अन्त अब एउटा राइटर भएपछि एउटा थिङ्कर हो राइटर त, होइन। अन्त क्रिएटिभ फिल्डमा भए एउटा राइटर हुनाले एउटा जब एउटा के भन्छ अफिस लाइफ हुँदाखेरि यो डेलीको प्र्याक्टिस थियो कि एउटा अफिस गएपछि 1 घन्टा 2 घन्टा आफ्नो टिमसँग बसेर आइडिया डिस्कस गर्ने, खोज्ने, सोच्ने, ब्रेनस्टर्मिङ सेसनहरू भन्छ त्यस्तोलाई है। त्यसै कारण त्यो प्र्याक्टिस चाहिँ हमेसा चाहिँ थियो मेरो लाइफमा। त्यसै कारण भिडियो के बनाउने, केमा बनाउने भन्दा चाहिँ साह्रो ज्यादा चाहिँ स्ट्रगल चाहिँ लाग्दैन नै मलाई हो आधी टाइम, किनकि अब रिसर्च गर्ने, सोच्ने, खोज्ने त्यो प्र्याक्टिस छँदै नै छ। प्लस जो आफ्नै वरिपरिको चिनाजाना मान्छेहरू छ उनीहरूले पनि दिइहाल्छ र हेर्दा हेर्दै आफ्नो युट्युब परिवारभित्र पनि कमेन्ट सेक्सनमा पनि आइडिया दिइहाल्छ। र त्यसै कारण 50% मेरो तर्फबाट, 50% तपाईँहरूकोबाट गर्दाखेरि भिडियो आइडियामा चाहिँ भएकै कुरा त्यति साह्रो स्ट्रगल चाहिँ मलाई परेको चाहिँ छैन। एकपल्ट च्यानल खोल्छु भन्ने डिसिजनको बादमा चाहिँ अर्को कुन चाहिँ कुरामा चाहिँ सबसे ज्यादा मेरो सोच विचार गयो भन्दा चाहिँ कुन चाहिँ भाषामा चाहिँ अब भिडियोज बनाउने हो। अब मलाई तिनवटा भाषा आउँछ, इङ्ग्लिस, हिन्दी, नेपाली। अब नेपाली त के आफ्नो जग्गाको जातिको हिसाबले पाइहालेको मैले है, अन्त रिजनल ल्याङ्ग्वेज भयो नेपाली। प्र्याक्टिकली लजिकली पनि सोच्नु कोसिस गरेँ, हिन्दी इङ्ग्लिस भन्ने चाहिँ अब यस्तो भाषा भयो जसको अब द्वारा चाहिँ अब मैले पुरा कन्ट्री, एन्टायर इन्डियालाई नै रिच आउट गर्नु सक्छु भन्ने लाग्यो। इन्डियादेखि बाहिर पनि थुप्रै कन्ट्रिजहरू छ जसमा चाहिँ यो दुईवटा भाषामा चल्छ जस्तो लाग्यो है। तर फेरि मेरो भित्रको एउटा इमोसनल साइडले चाहिँ अब के सोचेँ भने अब सबैलाई अब आफ्नो भाषा त माया लाग्छ नै, प्राउड फिल हुन्छ नै, होइन। अन्त हाम्रो जो नेपाली भाषा छ आफ्नो कन्ट्रीको कन्स्टिट्युसनमा एउटा अफिसियल स्टेटस छ भन्ने कुरा लिएर त सबैलाई गर्व लाग्छ। त्यो एउटा इमोसनल तरिकाले पनि सोचेँ। अन्त लाग्यो होइन, म सुरुवात आफ्नो भाषासँग नै गर्छु, भाषामा नै भिडियोज बनाउँछु भनेर चाहिँ सोचेँ हो। बादमा इङ्ग्लिस हिन्दी चाहिँ जरुरत पर्यो भने या देखाइजाला, कुनै टाइम जरुरत पर्यो भने चलाउँला टाइम टु टाइम भन्ने चाहिँ सोचेँ हो। अन्त त्यही हिसाबले चाहिँ आफ्नै नेपाली भाषामा चाहिँ म लागि परेँ। तर गर्दा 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 फेरि एउटा कुरा मलाई के रियलाइज भयो भन्दा चाहिँ, किनकि म अब दिल्लीमा है नर्थ इन्डियन्सहरूसँग निकै वर्ष, 12 वर्ष जस्तो बसेको मान्छे, डे टु डे लाइफमा हिन्दी इङ्ग्लिस हिन्दी इङ्ग्लिस चल्दा चल्दा फेरि त लास्टमा त रियलाइज भयो भिडियो बनाउँदाखेरि कि आफ्नै भाषामा त म निकै कमजोर, मेरो के भन्छ फ्लुएन्सी चाहिँ निकै डाउन भएको रहेछ भन्ने चाहिँ मलाई चाहिँ रियलाइज भयो। अन्त तिनवटा भाषालाई प्रोफिसियन्सीको हिसाबले रेट गर्दाखेरि त आफ्नो नेपाली भाषा त मैले त थर्ड नम्बरमा चाहिँ देखेँ हो। अन्त चाहिँ लाग्यो कि अह काम गर्नुपर्ने रहेछ, किनकि जहिले पनि अब म नेपालीमा बनाउँछु है, पुरा रिटेक गर्नुपर्छ, किनकि बोल्दा बोल्दा अकमकेर हुन्छु हो, या त्यो पर्टिकुलर चिजलाई के पो भन्छ त्यो भाषा त्यो शब्द हुन्छ नि, सोच्दा सोच्दा हुन्छ। त्यस्तो प्रकारले चाहिँ अब स्ट्रगल चल्दैछ हो। तर अब हरेक भिडियो बनाउँदाखेरि अब त्यही भाषामै जुझिँदै कोसिस गर्छौँ भने त फेरि इम्प्रुभ त हुन्छ नि त, होइन। अन्त अब टुटा फुटा जसो तसो लड्दै पड्दै भए पनि आफ्नै भाषामा चाहिँ लागि परिरहेको छु, किनकि मलाई लाग्यो सुरुवात म आफ्नो भाषा, आफ्नो जग्गा, आफ्नो जाति जहाँबाट चाहिँ म निक्लेको त्यहाँबाट नै चाहिँ म गर्छु भन्ने चाहिँ एउटा इमोसनल रिजन, अन्त एउटा आफ्नो कम्युनिटीलाई as a token of respect भन्ने हिसाबले चाहिँ म आफ्नै भाषामा चाहिँ टिकिएँ। आफ्नो च्यानलमा रेगुल्यारिटीको चाहिँ अब कुरा गरौँ है, भन्नुपर्दा चाहिँ अब भिडियोज कति कति ग्यापमा चाहिँ म हाल्छु भनेर अन्त फिलहाल चाहिँ महिनामा दुईपल्ट या ज्यादा से ज्यादा तिनपल्ट चाहिँ हाल्नु सकिरहेको छु। किनकि अब खै त्यस्तै छ हौ, अब एउटा जब आइडिया क्लिक हुन्छ कि म यसमा गर्छु भनेर है, त्यसपछि अब फेरि म कोही अर्को मान्छेमाथि डिपेन्डेन्ट होला अब त्यो भिडियो बनाउनु, अन्त कोही मान्छेको कहानी होला। अब हिजो अस्ति एउटा ज्याक अफ अल ट्रेड्स भनेर दार्जिलिङको आर्टिस्ट बन्धु जोजोको विषयमा बनाएको थिएँ है। अन्त एउटा त्यस्तै कोही मान्छेकोमा जाँदा उसलाई आफ्नो आइडिया भन्दा, कन्भिन्स गर्दा, रिक्वेस्ट गर्दा, अप्रुभल लिँदा, बनाउन भन्दा हो। अन्त फाइनली एउटा जब मान्छे मान्छ, तयार हुन्छ, फेरि उसले पनि आफ्नो लाइफको एक दिन दुई दिन समय निकालिदिनु पर्यो मेरो लागि है। त्यस्तो गर्दा गर्दा भिडियो सुट हुँदा, एडिट हुँदा खै त्यही नै प्रोसेस छ। अन्त त्यसरी टाइम लाग्छ हौ। अन्त म महिनामा दुईवटा चाहिँ बनाउनु सकिरहेको छु। मलाई पनि लाग्छ हुन्छ अब हप्तामा एकपल्ट चाहिँ यस्तै प्रकारको स्टोरी टेलिङ हो भने पनि एउटा चाहिँ हुनुपर्ने जस्तो लाग्छ। तर अब हेर्नुहोस् न, अब च्यानल सिङ्गल ह्यान्डेडली सब कुछ गर्नुपर्दा चाहिँ यस्तै खालके आफ्नो पर्सनल लाइफको स्ट्रगलहरू सेयर गरेको तपाईँसँग है। तर अब अर्को स्टाइल पनि हुन्छ युट्युबमा, अब डेली भ्लगिङ जो आफ्नो पर्सनल लाइफ देखाउँछौ, कहाँ जान्छौ, के गर्छौ, के पकायौ, के खायौ है, त्यो चाहिँ नभनेको पनि एक दिन या दुई दिनमा चाहिँ एउटा भिडियो निकाल्नु सक्छ। किनकि सब कुछ आफ्नै कन्ट्रोलमा त छ, आफ्नै लाइफ त देखाएको है। तर मेरो चाहिँ त्यस्तो भएन, मेरो चाहिँ कसै न कसै चिज, जग्गा, मान्छेमाथि चाहिँ डिपेन्डेन्ट भइपठाउँदा चाहिँ त्यस्तो भइरहेको छ है। अन्त र त अब घरिघरि डर पनि लाग्छ, आहा महिनामा एउटा दुईवटा हिसाबले त बिर्सी पनि सक्यो होला हौ मान्छेले मेरो च्यानल जस्तो लाग्छ हो। तर त्यत्रो त्यत्रो 10-15 दिनको, एक महिनाकै कोही बेला ग्यापमा हालिदिँदा पनि धन्न तपाईँहरूले हेरिदिनु चाहिँ भएको छ, एउटा सपोर्टै हो है। त्यसमा चाहिँ अब धेरै धेरै मेनी मेनी thanks भन्छु म चाहिँ। ढुक्क नै लाग्छ, आहा यत्रो दिन हराएर आउँदा पनि हेरिदिँदै पो छ हौ भन्ने चाहिँ लाग्छ मलाई हो। आफ्नो एक वर्षको युट्युब च्यानलको जर्नीमा सबसे ज्यादा साह्रो के लाग्यो मलाई भन्दाखेरि चाहिँ भिडियो एडिटिङ पार्ट है। खै कहिले म खै इन्ट्रेस्ट लागेन पनि, सुरु गर्दा एउटा आउँथेन पनि हो। जसोतसो अब सिक्नु नै पर्ने रहेछ, गर्नु नै पर्ने रहेछ हो। त्यही हिसाबले गर्दै गर्दै गएँ। अन्त अहिले चाहिँ अलिकति पारा आएको जस्तै लाग्दैछ, अलिकति हात चाहिँ बसेको चाहिँ छ। तर म अझै पनि मलाई त्यही लाग्छ, सबै ओभरअल हेरेर ल्याउँदा कि मान्छेसँग बोल्नु, अप्रोच गर्नु, कन्टेन्ट आइडिया सोच्नु, केमा बनाउनु भनेर, भिडियो सुट गर्नु जानु, सबै ठिकठाकै हो, मजै आइरहेको छ, सजिलै हो। मेरो लागि चाहिँ सबसे ज्यादा डिफिकल्ट चाहिँ यो भिडियो एडिटिङ पार्ट चाहिँ मलाई लागेको हो। मेरो भिडियोजहरू बनाउने स्टाइल त तपाईँहरूसँग डिस्कस गरेँ है। त्यसको बादमा अब कुरा गर्नु पर्यो भिडियोजको लेन्थ। अब यसमा पनि कतिजनाले अब पर्सनली एउटा आफ्नो ओपिनियन दिनुहुन्छ, राख्नुहुन्छ है। उहाँहरूको भनाइले चाहिँ अब के छ भने कि भिडियोजहरू भन्छ, अलिसा 8, 10, 12 मिनट यतिको बनाऊ काफी छ भन्छ हो। तर अब खै त्यो भिडियोको लेन्थ मेरो कन्ट्रोलमा छैन हौ। आफ्नो डेली लाइफ, डेली भ्लगिङ भए चाहिँ त्यतिमै राख्दा सीमित हुन्थ्यो, त्यो रुल काम गर्थ्यो होला कि। तर मैले भने जस्तै मेरो भिडियोजहरू स्टोरी है, कहानी, कन्सेप्टहरूमा हुन्छ। कतिवटा भिडियो त्यो कहानीहरूलाई लिएर बनाउँदा 4 मिनटमा पनि खतम गरिदिनु सक्छु, त कतिवटा भिडियो 40-40 मिनट पनि लाग्ला होइन। जस्तै एउटा हालैमा यो पालिको अब दार्जिलिङमा 23 वर्ष बाद जो पञ्चायत इलेक्सन्स भएको थियो 2023 को है, यो भिडियो बनाउँदा बनाउँदा 40 मिनटै झन्डै टच गर्यो हो। कतिवटा भिडियोहरू आवश्यकता हुन्छ नि, अब डिटेल, अब स्टोरी भनेपछि त स्टार्ट टु फिनिस दिनु पर्यो मैले है, आधा कल्चो छोडेर पनि भएन। या त त्यसलाई पार्ट 1 पार्ट 2 बनाउँदा भयो होला, तर म चाहिँ लाग्छ एउटा काम पक्रेपछि एउटै भिडियोमा सब कुछ कम्प्लिट गर जस्तै प्रकारको चाहिँ स्टाइल छ मेरो प्रायः हो। त्यसै कारण चाहिँ अब यसमा चाहिँ अब अलिकति है तपाईँहरूले एडजस्ट गरिदिनुहोस्, गरिदिइरहनु नै भएको छ। कुनै भिडियोज म 4 मिनटमा पनि खतम गरिदिन्छु, त कतिवटा 20, 30, 40 मिनट, सायद आउने दिनहरूमा 1 घन्टा पनि लाग्ला हो। त्यो त्यस्तै प्रकारको चाहिँ छ मेरो भिडियोको लेन्थहरू चाहिँ। एक वर्षको अन्तरालमा 46वटा भिडियोज चाहिँ मैले सक्सेसफुल्ली रिलिज गरेको रहेछु आफ्नो च्यानलमा है। र तपाईँहरूमा कतिजनालाई एउटा जान्ने इच्छा पनि होला कि 46वटा भिडियो बनाइसक्दा एक वर्षमा चाहिँ के चाहिँ हासिल गर्यो, के चाहिँ तरक्की हुँदो रहेछ भन्ने कुरा जान्नु इच्छा होला है। अब जो पनि जब युट्युब च्यानल बनाउँछ होइन, सिधा सिधा कुरा हो भने त एक पोइन्टको बाद हामी सबैलाई एउटा आश हुन्छ कि च्यानलले पैसा कमाओस् भन्ने, होइन? किनकि आफ्नो जर्नीलाई आगे लानु पनि त पर्यो। भिडियोजहरू बनाउँदाखेरि धेरै प्रकारको खर्चहरू हुन्छ, पर्सनल लाइफको खर्चहरू हुन्छ, होइन? एउटा सोर्स अफ इन्कम भन्ने हिसाबले। अन्त मैले चाहिँ एक वर्षमा अब दुईवटा कन्डिसन हुन्छ अब मोनिटाइजेसनको है, एउटा चाहिँ 1000 सब्सक्राइबर हिट गर्नु पर्यो, अर्को चाहिँ सबै भिडियोज मिलाएर भ्युवर्सहरूले 4000 घन्टा हेरिदिएको हुनु पर्यो, तब गएर चाहिँ एउटा च्यानल मोनिटाइजेसनको लागि चाहिँ अब क्वालिफाई हुन्छ भन्ने है। अन्त मेरो चाहिँ दुईवटा कन्डिसनमा एउटा चाहिँ फुलफिल भयो, 1000 सब्सक्राइबरवाला। त्यो एक वर्ष पनि लागेन, त्यो चाहिँ भएकै कुरा हो, 6 महिनाभित्रमै पुरा भयो। र युट्युब च्यानलले गर्दाखेरि अझै मेरो एउटा के भन्छ आत्मविश्वास भन्ने चाहिँ बढाइदिएको चाहिँ के भन्दा चाहिँ फर्स्ट टाइम भएको लाइफमा कि युट्युब च्यानलभन्दा अगाडि पनि होइन, लाइफमा जे पनि मैले चाहेँ, पाउने इच्छा गरेँ, त्यसलाई पाउनुको लागि मेहनत गरेँ, होइन, त्यो चिज पाएँ पनि, तर एउटा जो टार्गेट राखेको हुन्छ नि, यति समयभित्रमा चाहिँ म एचिभ गर्छु है भनेर, त्यो समयलाई चाहिँ कहिले मैले सकिनँ हो। समयभन्दा अलिकति ढिलो पर्थ्यो, तर पाउनु चाहिँ पाउँथेँ। तर लाइफमा फर्स्ट टाइम जब जस्तो मैले च्यानल खोलेको है, 6 महिनाभित्रमा चाहिँ म 1000 सब्सक्राइबर हिट गर्छु है भन्ने चाहिँ एउटा जो मेरो निर्णय थियो, एउटा विश्वास थियो, जुन पागलपन्थीले म लागेको थिएँ, त्यो हिसाबले चाहिँ मैले जुलाईमा खोलेको च्यानल डिसेम्बरभित्रमा त 1000 सब्सक्राइबर पुगेको पनि थियो हो। लाइफमा फर्स्ट टाइम एउटा सोचेको हिसाबले त टक्कै बुल्सआईमा चाहिँ लागेको चाहिँ युट्युब च्यानलले गर्दा नै हो। अन्त अर्को कुरा भन्नु पर्यो, मोनिटाइजेसनको, के भन्छ, 4000 घन्टा पुग्ने जो एउटा हामीलाई दिएको हुन्छ कन्डिसन है, त्यो चाहिँ फेरि 10 गुणा साह्रो फेरि हो 1000 सब्सक्राइबर भन्दा पनि। अन्त आज मेरो एक वर्ष पुगेको खुसीको जर्नीमा है दुइटै कन्डिसन पुरा भएको भए त अब यति बेला के भन्नु तपाईँहरूसँग, डबल धमाल भयो, अब गुड न्युज हुन्थ्यो होला है, तर अब भएन, एउटा कन्डिसन फुलफिल भयो। मोनिटाइजेसनको जो सेकेन्ड कन्डिसन छ 4000 घन्टा पुरा गर्ने, त्यसको आधी बाटो चाहिँ आइसकेको छु भनौँ है। अन्त अब आधी बाटो पनि जो पुरा गर्नु छ, म यो वर्षभित्रमै गर्छु भन्ने एउटा बिलिफ चाहिँ छ। अब गर्दै जाउँ है, पेसेन्स चाहिन्छ र आफूले जति मेहनत गरेको छ त्यही हिसाबले फल पनि पाउँछ। समयभन्दा अगाडि त हुँदैन पनि, पायो भने राम्रो पनि होइन, सायद खोसी पठाउला, भ्यालु नहोला त्यो चिजको है। अन्त अहिले एक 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 भिडियो गर्दै चाहिँ गरिरहेकै छु हो। अन्त मोनिटाइजेसनको एक कन्डिसन चाहिँ फुलफिल भएको छ। अनि मेरो युट्युब च्यानलको परिवारमा जतिजना पनि जोडिनु भएको छ है, धेरै धेरै धन्यवाद प्रकट गर्दछु। किनकि अब म जस्तो को युट्युबर है, एक त महिनामा दुईवटा मात्रै भिडियो हालाइ छ, बिर्सिसक्छ नि, तरै पनि जब जब भिडियोज हाल्छु हेरिदिनु नै हुन्छ है। अन्त तपाईँहरूको भ्युज कमेन्ट्सबाट पनि चाल पाउँछु कि अँ रहेछ मान्छेलाई अब पर्खिँदो रहेछ या हर बार भिडियो हाल्दा हेरिदिनै भएको छ, इन्ट्रेस्टसँगले नै एन्ड तक हेरिदिनै भएको छ भन्ने चाहिँ मलाई लाग्छ है। अन्त अब त्यही हो, अब एउटा जब आइडिया अब पक्रिन्छु, यो आइडियामा चाहिँ टिकेर एउटा भिडियो बनाउँछु भन्दा चाहिँ पुरा कन्फिडेन्स हुन्छ मलाई हो। त्यो आइडियालाई आगे लाँदा सुटिङ एडिटिङ गरिन्जेलसम्म फुल कन्फिडेन्स हुन्छ मेरो। र जस्तो रिलिज बटन दबाउँछु नि, त्यहाँदेखि चाहिँ झुकझुक, ला यो मेरो भिडियो, यो आइडिया रुचाउँछ कि रुचाउँदैन मान्छेले, मन पराएन भने भन्ने तब चाहिँ झुकझुक झुकझुक हो। अन्त आज एक वर्ष भयो, त्यो सुरुदेखि नै हुन्थ्यो त्यो झुकझुक डर, आज पनि त्यति नै लाग्छ एकपल्ट रिलिज गरेको बादमा चाहिँ हो। तर अब 2-3 दिनभित्रमै चाल पाइहाल्छ है, यो भिडियोले चाहिँ गर्ने रहेछ राम्रो पर्फर्मेन्स भनेर। अन्त प्रायः प्रायः भिडियो नै तपाईँहरूले हेरिदिनै भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद मेरो सब्सक्राइबर्स, मेरो अमेजिङ अलिसा परिवारलाई चाहिँ। अन्त एक दुईवटा कुरा चाहिँ म जो सायद अब कतिजनाले हेर्नुहुन्छ होला है, मेरो भाइ बहिनी या जो पनि अब बडिङ युट्युबरहरू जो अब सोच्नुहुँदैछ हामीलाई पनि च्यानल खोलौँ कि होइन, या भर्खरै च्यानल खोल्नु भएको छ, उहाँहरूलाई पनि एक दुईवटा चाहिँ म टिप्स दिनु चाहन्छु है। अन्त एउटा च्यानल खोल्छु भन्ने डिसिजनको बादमा चाहिँ अब के स्ट्रगल हुन्छ भने कन्टेन्ट आइडियाज है, केमा बनाउनु भिडियो, के टपिक लिएर बनाउनु भन्ने एउटा डाउटहरू हुन्छ है। अन्त फेरि युट्युबमा त अलरेडी पुरा छ युट्युबर्सहरू, च्यानलहरू, सायद त्यो टाइम गइसकेको होला, अब स्कोप छैन होला भन्ने पनि हुन्छ कतिजनालाई डाउट है।
तर मलाई चाहिँ के लाग्छ भने, अब यो पुरा संसारै हेऱ्यो भने कति चाहिँ छ अब ज्ञानको भण्डार अब हाम्रो संसार है, जहाँ बस्छौँ। अन्त त्यो ज्ञानको त, त्यो नलेज स्ट्रिम सब्जेक्टको त अब के भन्नु, त्यो त एन्डिङै छैन, होइन? र स्कुल लाइफलाई पनि कन्सिडर गऱ्यो भने क्लास 10सम्म 8-10वटा सब्जेक्ट हुन्छ। एउटा सब्जेक्टलाई ब्रेकडाउन गरेर कतिवटा च्याप्टर, च्याप्टरभित्र कतिवटा टपिक्स हुन्छ, होइन? अन्त त्यही हिसाबले मलाई लाग्छ कन्टेन्टमा चाहिँ कमी चाहिँ हुँदैन। एउटा सेल्फ रिफ्लेक्सन चाहिँ गर्नु, आफ्नो टप 5 इन्ट्रेस्टको कुरा, हबिजको कुरा, होइन? जो पनि अब युट्युब च्यानल खोल्नु इच्छा छ या भर्खर खोलेको छ, उनीहरूको लागि चाहिँ अब मैले भनेको विशेष गरी कि आफ्नो इच्छा र क्या इन्ट्रेस्टहरू, हबी चाहिँ के छ, होइन? कि यसमा इन्ट्रेस्ट छ, यसमा नलेज छ र यसमा मलाई कन्फिडेन्स पनि छ, म सक्छु यो टपिकमा बनाउनु भन्ने प्रकारले चाहिँ त्यसरी चाहिँ छुट्याउँदा चाहिँ हुन्छ हो। अन्त चाहिँ एकपल्ट जब त्यो कोर कन्सेप्ट पाउँछ नि, त्यहाँदेखि चाहिँ काम गर्दा चाहिँ निकै लामो बाटै जान्छ जस्तो लाग्छ। You will never fall short of ideas भन्ने कुरा चाहिँ है। जस्तै मैले एउटा कोर कन्सेप्ट कल्चर पक्रेको छु हो, त्योभित्र कोही बेला खानाकुरा, वेशभूषा, जग्गा, हिस्ट्री, के के हो के के, अब अझै एक्सप्लोरै गर्दैछु, लिट्रेचर आफ्नो ल्याङ्ग्वेजको हो, त्यस्तो प्रकारको कुराहरू चाहिँ हुन्छ। अन्त एन्डिङ चाहिँ हुँदैन। अन्त सेकेन्ड कुरा चाहिँ भयो, अब भिडियोज त बनायो, कसले हेरिदिन्छ होला भन्ने, होइन? यसमा जो मैले दुई प्रकारको ओपिनियन पाउँछु, होइन? अब फर इक्जाम्पल लगाइदियो भिलेज लाइफ, एउटा यस्तो मान्छे हुन्छ, आफ्नो पनि भिलेज लाइफ हुन्छ र त्यही भिलेज लाइफ भिडियोमा देख्दाखेरि रिलेट गर्छ, उसलाई मजा लाग्छ, अन्त चाहिँ हेर्छ। सेम कुरा अर्को मान्छे हुन्छ, उसले के सोच्छ, होइन, आफ्नो पनि त्यही डेली लाइफ, त्यही भिलेज लाइफ भिडियोमा पनि त्यही हेर्नु, कुछ हट्के हेरौँ न, कुछ आफ्नो सपना, होइन, एन्टरटेन, ट्राभलिङ, खाएको घुमेको हेरौँ, जो म एचिभ गर्नु चाहन्छु, जो म एस्पायर गर्छु भन्ने मान्छे हुन्छ। सो दुई प्रकारकै हुन्छ, होइन? त्यसमा चाहिँ अब हताश नखानु। कतिले भन्ला, के त्यही लाइफ बनाएको, त्यही लाइफ हामी जिउँछौँ, त्यही लाइफ भिडियोमा पनि हेरिरहनु भन्ने पनि पाउनुहुन्छ हो। त्यसमा त हताश नखानु, आफ्नो बिलिफ हो, जसमा चाहिँ कन्फिडेन्स लाग्छ, होइन, आफ्नो आफ्नो स्टाइल हुन्छ, त्यसमा चाहिँ लागि पर्ने। यसमा चाहिँ धेरै प्रकारकै ओपिनियन पाउँछ हो। अब यति नै भन्दै तपाईँहरूसँग आजको मेरो यो है जो भर्चुअल इन्टरेक्सन छ आफ्नो च्यानलको थ्रु, यही नै खतम गर्छु। योभन्दा बेसी त अब खै टिप्स पनि सजेसन पनि के दिनु र, आफै त त्यो कमाउने लेभलसम्म पुगेको छैन हो। त्यसै कारण 2 ग्राम सजेसन काफी छ जस्तो लाग्छ आजको लागि है। र मेरो भिडियो यहीँ चाहिँ एन्ड हुँदैन, यसको बाद चाहिँ मैले सानसानो क्लिपहरू जोडेको छु, जो 46वटा भिडियो अहिलेसम्म रिलिज गरेको छु, त्यसबाट कम्ती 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 क्लिपहरू गरेर एउटा रिक्याप मेरो जर्नी सुरुदेखिको है, एक वर्षमा डे 1देखिको डे 365मा चाहिँ यस्तो भएको रहेछ, यति भिडियोज बनाएको रहेछु भनेर चाहिँ तपाईँहरूको लागि नै बनाएको छु, हेरिदिनुहोस् है। अन्त यसरी नै आफ्नो भिडियो बनाउने सफरमा चाहिँ म जारी नै राख्छु भन्ने चाहिँ कुरा गर्दै तपाईँहरूसँग म यहीँनिर चाहिँ बिदा लिन्छु यस भिडियोमा। Thank you very much अनि have a nice day.
These earrings that I actually bought for my 30th birthday music video.
छौँ पोखरीको एन्ट्री पोइन्टमा र बाटोको राइट साइड चाहिँ
Tingbung Dera wants to know, your upcoming guest wants to know.
को केटी चाहिँ मै हो र हामी दुईजना साथीहरूको नाम एबाट स्टार्ट हुन्छ and A stands for Amit. What is the name of this Maggi?
It's onion and tomato with
हावाको मजा लिँदै हेर्नुहोस् मलाई। ला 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 ला। के को थुक्पा बनाइदिनु भएको, यसो एक्सप्लेन गर्नुहोस् न।
यो अनिसाको चाहिँ भेजिटेरियन, मेरो चाहिँ chicken thukpa.
And also I always had a mindset कि स्प्रिङ।
एप्पल कम्पनीको फाउन्डर स्टिभ जब्सले चाहिँ एडभाइस दिनुभएको थियो अरे। आज नै पो मेहेन्दी फङ्सन रहेछ। अब म यहाँ रातभरि हिजो ट्राभल गरेकोले ट्रेनमा हत्तु। हेर्दै जानुहोस्, बेलुकासम्म मेरो ख्याल चाहिँ लाइटिङहरू पनि लाग्छ होला। त आउँदैन मलाई मेकअप, अब आन्टीको मेकअप गरिदिने। टीवी वगैरह में ना, सोशल मीडिया में बहुत ज़्यादा गे कपल्स मैंने देखा है, but in real life
मान्छेहरूको एन्ट्री भयो र उनीहरूलाई
आसाममा पनि मेरो आखिरी दिन हो, बेलुकाको ट्रेन छ, घर फर्किनुपर्छ। ओके। त्यो के छुरी हो भाउजू?
छुरी हो। अब यसले चाहिँ हिजोसम्म चाहिँ घाँस काट्नु पर्थ्यो यसले हो।
र टिकाटालो भइसकेर बेलुकाको समय चाहिँ एकदमै जोडले पानी पर्दै थियो।
हामी चाहिँ जाँदैछौँ।
बिचबिचमा यसरी भिडियोग्राफरको एसिस्टेन्ट पनि काम गर्दैछ। As I was recently working on my spring water.
र म चाहिँ तर अब यो भिडियोमा त म त I'm no more a junkie. म त कहाँ जङ्की हो